अब हामीलाई योभन्दा अगाडिका नेताहरू देश बेचेर खाइसके, अब उहाँले थाम्नुहुन्छ कि भन्ने आशाले हेर्न आएको।
हजुर,
यस्तो राम्रो नेतालाई भर्सक रवि दाईले पनि साथ दिए हुन्थ्यो भन्ने मेरो पनि जोडबल थियो। मैले धेरै प्रयास पनि गरेँ रवि दाईलाई।
म दक्षिण कोरियामा रहँदै गर्दा म पनि यो देश समृद्धि भएको देख्न चाहने एउटा अभियान लिएर फर्केको व्यक्ति हो।
र भर्खरै उहाँले भाषण गर्दा नि भन्नुभयो, यो देशमा रोएका मान्छेहरू मैले जति कसैले देखेको छैन।
यहाँ आज हाम्रो रवि लामिछानेको उद्घाटन छ रे, यहाँ आउने रे, के के भन्ने रे, के के गर्ने रे भन्ने सुनेर हेरेर आएको।
आज जस्तो बालनजी यहाँबाट जितेर आउनु भएको छ, उहाँको पक्षमा सारा युवा लागेको छ नि त। अहिले काम गर्न नदिने भन्ने कुरो हुँदैन, काम चाहिँ राम्रो गर्नु पर्यो।
यदि दलबाट उहाँ आउनुभयो भने त सिद्धिनु भयो, उहाँको केही हुँदैन।
यहाँ रवि लामिछानेले चाहिँ कार्यक्रम गरेको, उहाँ स्वतन्त्र उठ्नुहुन्छ कि पार्टीमा जानुहुन्छ भने हेर्न आएको।
हजुर,
फसाउन खोजे रवि दाईलाई चाहिँ विभिन्न आलोचनामा लगाए। त्यो बेलामा पनि हामीले।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु अजिता। यतिखेर म राष्ट्रिय सभागृहमा छु। आज यहाँ असार 7 गते सञ्चार क्षेत्रबाट, पत्रकारिताबाट विदाई लिएर राजनीतिमा होमिँदै गर्नुभएका अत्यन्तै लोकप्रिय, अत्यन्तै चर्चित सञ्चारकर्मी रवि लामिछानेले आज आफ्नो राजनीतिक यात्राको औपचारिक घोषणा गर्दै हुनुहुन्छ। आफू कसरी राजनीतिमा अगाडि बढ्ने भन्ने विषयमा आज उहाँको यहाँ औपचारिक घोषणा भइरहेको छ र हामी देख्न सक्छौँ कि उहाँलाई समर्थन गर्न, उहाँको यो राजनीतिक यात्रामा ऐक्यबद्धता जनाउन कति धेरै आम नागरिक, आम सर्वसाधारण यहाँ हुनुहुन्छ भनेर। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो रामप्रसाद दुलाल।
किन आउनुभयो आज राष्ट्रिय सभागृहमा तपाईँ?
यहाँ आज हाम्रो रवि लामिछानेको उद्घाटन छ रे, यहाँ आउने रे, के के भन्ने रे, के के गर्ने रे भन्ने सुनेर हेरेर आएको।
के को उद्घाटन भन्ने थाहा पाउनुभयो तपाईँले?
हजुर,
के को उद्घाटन भन्ने थाहा पाउनुभयो?
खोइ अब के उद्घाटन हो हुन त यही भन्ने कुरो चाहिँ थाहा भएन। अब यहाँ अहिले थाहा होला, यहाँ भन्छु भनेको छ, सुन्दै जाउँ।
त्यस रवि लामिछाने आउने भनेर आउनुभएको तपाईँ चाहिँ।
हो।
हस्, धन्यवाद।
नमस्कार, मेरो मुक्तिबहादुर कार्की।
तपाईँको नाम? आज यहाँ किन आउनुभयो तपाईँ?
यहाँ रवि लामिछानेले चाहिँ कार्यक्रम गरेको, उहाँ स्वतन्त्र उठ्नुहुन्छ कि पार्टीमा जानुहुन्छ भने हेर्न आएको।
हजुर, राजनीतिमा प्रवेश गरेको थाहा भयो यहाँलाई?
हजुर,
उहाँले राजनीतिमा प्रवेश गरेको थाहा पाएपछि आज आउनुभयो।
उहाँको टेलिभिजनमा दिएको थाहा पाएर आएको।
हजुर, कस्तो लागिरहेछ त राजनीतिमा आउँदा रवि लामिछाने?
उहाँ लामिछाने राजनीतिमा प्रवेश गर्नुभयो। अब हामीलाई योभन्दा अगाडिका नेताहरू देश बेचेर खाइसके, अब उहाँले थाम्नुहुन्छ कि भन्ने आशाले हेर्न आएको।
हजुर, उहाँ स्वतन्त्र उठे राम्रो हुन्थ्यो कि दलसहित उठे राम्रो हुन्थ्यो जस्तो लाग्छ?
होइन, उहाँ केही दल त समाउनु पर्छ, तर राजावादी दल समाउनु पर्छ हाम्रो लागि।
हजुर,
त्योभन्दा अगाडि अब राजा छँदा यो हेर्नु, यो राजाले बनाएको, यो दलले बनाएका हुन्। सिंहदरबार राजाले बनाएको, यो दलले बनाएको हो। तपाईँको उहाँ हेर्न जान वीरेन्द्र अस्पताल राजाले बनाएको, यो टुँडी खेल हेर्न राजाले बनाएको। यिनीहरूले कुन बनाए, के बनाए? त्यस कारणले राजासहितको यो देशमा हुनुपर्छ भनेर हेर्न आएको म चाहिँ।
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो अर्जुन कार्की।
आज यो राष्ट्रिय सभागृहमा के कारणले आउनुभयो तपाईँ चाहिँ?
हामी एउटा राष्ट्रमा जुन अहिले दलीय गठबन्धनले गर्दा देशमा साह्रै ठुलो विकृति र विसङ्गति देखा पर्यो, जसले गर्दा देश बेचेरै खाइसके। त्यसको विरुद्धमा देश एउटा रक्षाको लागि, देशको सुरक्षाको लागि हामीलाई घरमा बसेर देश सुरक्षा भयो भन्ने अनुभूति भएन। र अहिले पनि तत्कालै पनि शेरबहादुर देउपा चाहिँ एसपिपी उसको लागि सम्झौताको लागि अमेरिका जाँदै हुनुहुन्छ, उहाँको लागि रोक्नको लागि पनि। र हामी नेपाली नागरिक जो हामी स्वदेश, आफ्नो स्वदेशलाई चाहिँ आफ्नो जन्मभूमि, कर्मभूमि र यो देशप्रतिको एउटा आस्था, माया, ममता हामीमा छ, त्यसलाई चाहिँ प्रगाढ राख्न र यो देश बचाउनको लागि आज हामी उपस्थित भइरहेका छौँ। र यो राष्ट्रिय गठबन्धन गरेर देश बेचेर सधैँभरि
तपाईँ जस रवि लामिछानेलाई समर्थन गर्न यहाँ आउनु भएको छ।
रवि लामिछानेजीलाई समर्थन पनि हो हाम्रो। र यस्तै युवा शक्तिहरू आएर यो देश बचाउनको लागि आफ्नै देशमा बसेर देशको लागि केही गर्न सक्ने शक्तिलाई हामी समर्थन गर्नको लागि आएका हौँ।
रवि लामिछानेले राजनीतिमा आउँछु भन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
होइन, उहाँको अब एक हिसाबले अब अहिले उहाँको एउटा टिभी कलाकार हुनुहुन्थ्यो होइन, उहाँ काम गरिरहनु भएको थियो, राजनीतिमा उहाँको विज्ञता छ भने आउनुपर्छ उहाँहरू जस्तै। र भर्खरै उहाँले भाषण गर्दा नि भन्नुभयो यो देशमा रोएका मान्छेहरू मैले जति कसैले देखेको छैन र मैले हो देख्ने भन्नुहुन्छ, हुन पनि सक्छ। त्यस्तै एउटा विज्ञता भएको मान्छे आयो भने केही न केही नेपाली नागरिकहरू विदेशमा बसे पनि एउटा दुःख पाउनु पर्दैन होला भन्ने हामीले आशा राखेका छौँ।
जस्तै उहाँ राजनीतिमा आउँदै गर्दा आज दलको पनि कुरा छ, स्वतन्त्रताको पनि कुरा छ होइन, स्वतन्त्र उठिदिए हुन्थ्यो जस्तो लाग्छ कि कुनै दल बनाएर आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नै दलगत रूपमा आउनुभयो भने त उहाँलाई धेरै गाह्रो हुनसक्छ होइन। दलप्रति अब हाम्रो आस्था टुटिसकेको छ, जसले जे भने पनि अहिले दलमा त्यति राम्रो दलका नेताहरूले कहिले पनि राम्रो, उदाहरणको लागि म भन्छु, दलका नेता चाहिँ प्रचण्ड, माधव नेपाल, केपी ओली र त्यो के भन्छ शेरबहादुर मात्रै बनिरहने, अरूले पालो नपाउने। त्यसका पछाडि पनि त कति छन् नि, उनीहरूको उमेरले डाँडो काटिसकेको छ एउटा कुरा। दोस्रो कुरो चाहिँ 20औं वर्षदेखि उनीहरू मात्रै कुर्सीमा बसिरहेका छन् र उनीहरूको मात्रै दाइजो र उनीहरूको परिवारको मात्रै भएको कारणले गर्दा आज दलगतप्रति हाम्रो चाहिँ विश्वास छैन।
स्वतन्त्र उम्मेदवार उठिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, स्वतन्त्र उठ्यो भने अब एउटा लहर ठुलो चल्न सक्छ मेरो विचारमा।
तर संसदीय चुनावमा स्वतन्त्र उठेर काम छैन भन्छन् नि।
होइन, एकदम काम हुन्छ। कुनै पनि बेला एउटा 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 गरेर धेरै सङ्ख्यामा एकैचोटि 100 बन्दैन, 1 2 3 4 5 6 7 गनेर अनि 100 पुग्छ कि। त्यसले गर्दाखेरि त्यो एउटैले गर्न सक्दैन, एउटै पनि काफी हुनसक्छ। पञ्चायतकालमा रूपचन्द विष्ट, जागृत प्रसाद भेटवाल, के भन्छ गम्भीरजङ कार्की जस्ता मान्छे 3जना मान्छेले त्यत्रो संसद हल्लाउँथे भने अहिलेको त झन् यस्तो स्वतन्त्रता भएको बेला त उहाँको स्वतन्त्र उम्मेदवारको पक्षमा पनि यत्रो सिङ्गो नेपाल पछि लागिरहेको हुनसक्छ। त्यसले गर्दा गर्न सक्दैन। राम्रो काम चाहिँ गरेर एजेन्डा सदनमा पेस गर्नु पर्यो। पेस गर्दाखेरि चाहिँ किन उहाँलाई चाहिँ कसले साथ दिँदैन होला? आज जस्तो बालनजी यहाँबाट जितेर आउनु भएको छ, उहाँको पक्षमा सारा युवा लागेका छन् त अहिले। काम गर्न नदिने भन्ने कुरो हुँदैन, काम चाहिँ राम्रो गर्नु पर्यो, एजेन्डा राम्रो ल्याउनु पर्यो।
रवि लामिछानेजीको सबैभन्दा मनपर्ने पक्ष के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँको मनपर्ने पक्ष भनेको चाहिँ एउटा के छ भने अब काम चाहिँ कति गर्न सक्नु, प्रगति गर्न सक्नु भएन, I don't know, मलाई थाहा छैन होइन। तर धेरैचोटि यो सुनेअनुसार चाहिँ विदेशमा बस्ने मान्छेलाई पीडा परिसके कमसेकम उहाँले सुनिदिनुहुन्थ्यो, जसले त्यो पीडा व्यक्त गर्यो, पोख्यो, त्यसलाई एउटा मलमपट्टि जस्तो चाहिँ भएको थियो। त्यो चाहिँ एकदम यथार्थ कुरो बिर्सिनु हुँदैन हामीले। त्यो उहाँको त्यो चाहिँ एउटा राम्रो शैली थियो। कतिलाई उहाँको कारणले गर्दा कतिका चाहिँ दुःख निवारण भए पनि होलान्, कतिले ठगी गरेर खाएका मान्छे पैसा उठाइदिनु पनि भयो होला होइन, कतिपय विदेशमा चाहिँ अलपत्र परेकालाई स्वदेश ल्याइदिनु भयो होला, तर त्यो उहाँको राम्रो पक्ष थियो।
हस्, धन्यवाद।
Thank you.
दिनबाट देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
हजुर नमस्कार, मेरो अर्जुन प्रसाद तिमिल्सेना।
हजुरको नाम? अब आज यो राष्ट्रिय सभागृहमा रवि लामिछानेजीले आफ्नो राजनैतिक करियरको बारेमा औपचारिक घोषणा गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ के चाहनुहुन्छ उहाँबाट?
उहाँबाट त के चाहन्छौँ भने जो अहिले नेपालमा भइराखेको छ, जो चलिराखेको छ राजनीतिक पार्टीबाट, म पनि कुनै राजनीतिक पार्टीमा आबद्ध भएको मान्छे हुँ र त्यो चाहिँ के हो, जनताको इच्छा आकाङ्क्षा र योजनाहरू जो छन् पुरा नहुने भएको हुनाले अब रवि लामिछानेमा यो जनताले आशा गरेको छ, उहाँले आफ्नो व्यक्तित्व हिसाबले घोषणा गरी यो देशको लागि केही गर्छु भनेर जनताले देखाउनुपर्छ भन्ने लाग्छ।
हजुर, उहाँ स्वतन्त्रबाट उठ्ने पनि कुरा छ, दलको पनि कुरा छ, आज घोषणा होला केबाट भनेर, तर संसदीय चुनाव आउन अझै धेरै बाँकी छ, त्यसमा पनि केही न केही होला। तपाईँ के चाहनुहुन्छ, स्वतन्त्र उठिदिए हुन्थ्यो जस्तो लाग्छ कि दलबाट आइदिए हुन्थ्यो जस्तो लाग्छ, के लाग्छ?
दलबाट आउनुको लागि त नेपालमा धेरै छँदैछन् नि, दलबाट किन आउनु पर्यो? यदि दलबाट उहाँ आउनुभयो भने त सिद्धिनु भयो, उहाँको केही ऊ हुँदैन।
आफ्नै दल निर्माण गर्ने कुरा छ उहाँको।
अब त्यो त उहाँले के गर्नुहुन्छ, कस्तो योजना ल्याएर आउनुहुन्छ, उहाँमा भर पर्ने कुरा। तर जनताको विश्वास जो छ त्यो विश्वास उहाँले राखिरहनुपर्छ।
हस्, धन्यवाद।
र अब सबैजनाले हामीले साथ सपोर्ट दिनुपर्छ। केही समय अगाडि रवि लामिछाने चाहिँ स्वतन्त्रबाट उठ्ने भन्ने पनि हल्ला थियो।
तर एउटा मेयरको पदमा अथवा एउटा कुनै एउटा मेट्रोपोलिटन सिटीको मेयर भएर स्वतन्त्र भएर काम गर्नु र संसदीय दलका ती भ्रष्टहरूसँग लडेर जान चाहिँ एउटा स्वतन्त्र उम्मेदवारलाई अलिकति गाह्रै पर्छ भनेर हामीले भर्सक एक्जिस्टिङ कुनै पार्टीमा अथवा आफैले नयाँ दल गठन गरेर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने खालको हाम्रो सोच थियो। अब आशा छ केही समयपछि रवि दाईले आफ्नो भिजन, मिसन, प्लान र आगामी राजनीतिक यात्रा कसरी तय गर्नुहुनेछ त्यो एकछिनपछि थाहा नै हुनेछ। तर मलाई जहाँसम्म लाग्छ उहाँले आफ्नै किसिमले नयाँ दल गठन गर्नुहुनेछ र त्यसमा
कतिपय अभियन्ताहरूले विभिन्न राजनीतिक पार्टीहरूमा प्रवेश गरेर गल्ती गरे भन्ने अहिले कतिले पश्चाताप पाइरहेका छन्। कति मानिस चाहिँ अब रविजीले पार्टी खोल्नु भएपछि म पनि अब रविजीकै पार्टीमा समर्थन गर्न आउँछु, त्यो पार्टीलाई छोडिदिन्छु भनेर भनिरहनु भएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ नि यस विषयमा?
यो कस्तो हुन्छ भने दल कुनै पनि नराम्रो हुँदैन, त्यो दलभित्रका व्यक्तिहरू गलत भएको कारणले गर्दा पो त्यो दल गलत भयो भन्ने बुझेको त होइन। अब हिजोका दिनमा राजनीति एक किसिमले चलिरहेको थियो, कोही अगाडि गए कोही पछाडि गए, त्योसँग सरोकार भएन। राम्रो गर्छु भन्ने मान्छे जुनसुकै दलमा प्रवेश गरे पनि हुन्छ अथवा नयाँ पार्टी बनाए पनि हुन्छ। आफ्टर अल हाम्रो अन्तिम जाने विकल्प भनेको त्यही नै हो। भ्रष्टाचार विरुद्धका हाम्रा मुद्दाहरू छन् होइन, यो देशमा नागरिकले शान्ति सुरक्षा सुव्यवस्था पाउनुपर्छ भन्ने खालका मुद्दा छन् र ती मुद्दाको लागि हामीलाई एउटा मात्र दल होइन, विभिन्न दलमा राम्रा राम्रा मान्छेहरू छरिएर काम गरेर पछि चाहिँ एकै ठाउँ आउनुपर्छ भन्ने वातावरण पनि बनेको छ। यसमा म कुनै अभियन्ता कुनै पार्टीमा गएर पश्चाताप भयो अथवा पश्चाताप गर्यो भनेर म भन्दिनँ। मैले प्रवेश गरेको पार्टी हेर्नुहुन्छ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, यसको नेता राजेन्द्र लिङ्गदेन जो आफैमा भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह भनेर हिँड्नुभएको छ, त्यस्तो राम्रो नेतालाई भर्सक रवि दाईले पनि साथ दिए हुन्थ्यो भन्ने मेरो पनि जोडबल थियो। मैले धेरै प्रयास पनि गरेँ रवि दाईलाई, तथापि उहाँको चाहिँ अब पुराना भ्रष्ट दलहरूले यो देशलाई जसरी एउटा विखण्डनको स्थितिमा पुर्याए, त्यसै गरी पुराना दलहरूप्रति मान्छेहरूको जनताहरूको हेर्ने दृष्टिकोण अलिकति राम्रो छैन। भर्सक आफै बनाउँछु भन्ने त्यो तरिकाले हिँड्नुभएको उहाँको डिसिजन मलाई राम्रो लाग्छ। र अन्य अभियन्ताहरू जो जो आफ्नो आफ्नो इच्छाले विभिन्न आफूलाई चाहेको पार्टीमा प्रवेश गर्नुभयो त्यो पनि उहाँहरूको इच्छा हो। भर्सक भ्रष्ट दलमा चाहिँ प्रवेश गरेको चाहिँ मैले चाहिँ देखेको छुइनँ। अब मेरो कुरा गर्नुहुन्छ होला, ज्ञानेन्द्र साईजीको कुरा गर्नुहुन्छ होला, हामी लगभग अहिले एउटै पार्टीमा छौँ र अहिले रवि दाईले गठन गर्दै गरेको नयाँ पार्टी होस् अथवा हाम्रो पार्टी हो, हाम्रो यो चाहिँ सबै चिजबिजहरू भ्रष्टाचारको विरुद्धमै हुनुपर्छ भन्ने पनि गर्छु।
को बारेमा चाहिँ हामीले सुनेको मात्रै होइन, उहाँले काम गर्नुभएको देखेको, उहाँले गर्नुभएको छ सबैले। यो चाहिँ म मुख कण्ठले गर्नै सक्दिनँ, उहाँको यति बयान गर्न सक्दिनँ कि उहाँले धेरै काम गर्नुभएको छ। अब देशमा चाहिँ केही परिवर्तन आउँछ भन्ने आशा गरेको छु। अब सबैजनाले चाहिँ रवि लामिछाने जस्ता हजारौँ व्यक्तिहरूलाई चाहिँ अगाडि सारौँ, के अरे रवि लामिछानेको विचार र आचरणलाई अगाडि सारौँ भन्न चाहन्छु।
जस्तै उहाँले नयाँ दल खोल्नु भएको विषयमा चाहिँ तपाईँको के छ राय?
एकदमै राम्रो लाग्छ, किनभने हामी पुरानो दलबाट चाहिँ एकदमै के अरे बुवा हजुरबाहरूको पालामा सुन्दै यो पार्टी राम्रो छैन, यो पार्टीले यस्तो गर्यो, के अरे आफन्तहरूलाई के अरे भाइहरूलाई पाल्यो भन्ने सुनेको छौँ नि। आज चाहिँ नयाँ पार्टी खोल्यो, रवि लामिछाने आफैबाट पनि राम्रो व्यक्तिले राम्रो काम गर्नुहुन्छ भन्ने, उहाँले चाहिँ त्यस्ता घुसिया व्यक्तिहरू छिराउनुहुन्न भन्ने कुरामा चाहिँ एकदमै पार्टी नयाँ खोल्नु भएमा एकदमै भित्रदेखि नै खुसी लाग्छ। पुरानो पार्टीमा समावेश भएभन्दा नयाँ पार्टी खोलेर उहाँले नयाँ भिजन ल्याउनु भएको छ, त्यो भिजनमा काम गर्नुहुन्छ, उहाँले नराम्रो काम गर्नुहुन्न, देशलाई नयाँ मुहार फेर्नुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
भन्दा अगाडि धेरै फसाउन खोजे रवि दाईलाई चाहिँ विभिन्न आलोचना लगाए। त्यो बेलामा पनि हामीले यस्तै गरी चाहिँ नयाँ बानेश्वरमा पानी फोडाको ऊ पनि सहेका थियौँ। र अहिले चाहिँ रवि लामिछाने दाईले आज जुन घोषणा गर्नुभयो त्यो मलाई एकदम के गर्नु होला, राप्रपामा जानुहुन्छ कि काङ्ग्रेसमा जानुहुन्छ कि के गर्नुहुन्छ भन्ने कुरा ऊ आएको थियो। तर स्वतन्त्रको ऊ गर्नुभयो, त्यसमा एकदम हर्षित छौँ सबै। अब चाहिँ हिजो जे भयो यो फोहोर भइरहेछ, अहिले बालेन शाह हाम्रो हर्क साङताङजीहरूले गर्नुभएको उसमा पनि अगाडि चाहिँ अब यस्तै गरी सबै जुटेर अगाडि यो फोहोर भई विगत देखुन चाहिँ 20-30 वर्ष 35 वर्ष गरेर यो राजनीतिक दलहरूको फोहोरहरूलाई चाहिँ सफा गर्नलाई हामी सब युवाहरू जागिरहेका छौँ। अब यसलाई चाहिँ अब विभिन्न लौरोबाट पनि आयो, अब घन्टीबाट पनि आएको छ, यसलाई सबैले समर्थन गरौँ, साथ दिउँ र कहिले पनि यो साथ नछुटोस्। यस्तै गरी हजारौँ सबै आफआफ्नो क्षेत्रबाट आफआफ्नो उसबाट चाहिँ पहिला अगाडि सरसफाइ मैबाट सुरु गर्नुपर्छ भन्ने धारणाबाट अगाडि आइदिउँ। मेरो यति हो। अब अगाडि चाहिँ सबै जुटेर अगाडि यो हाम्रो फोहोर भएको फोहोरलाई चाहिँ पहिला व्यवस्था गर्ने वातावरणमा हामी अगाडि बढौँ।
नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, म हरि तामाङ।
हजुर, आज यो राष्ट्रिय सभागृहमा रवि लामिछानेले नयाँ दल दर्ता गर्नुभयो होइन, उहाँले आफ्नो राजनैतिक भविष्यबारे घोषणा गर्नुभयो, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, विशेष गरी त उहाँलाई म अग्रिम बधाई दिन चाहन्छु।
I would like to say huge congratulations to Rabi Lamichhane and his entire team. यो स्वतन्त्र राष्ट्रिय पार्टीको जन्म हुँदै गर्दा क्षमतावान, सिप र खुबी भएका व्यक्तित्वहरू, युवा, अघि नै अलमोस्ट 50% युवाहरूलाई लिने र यो पार्टी चाहिँ खुबी भएका, दक्ष भएका, रोड म्याप भएका, नक्सासहित आउने डिजाइनरहरूलाई उहाँले मौका दिने भन्दै गर्दा यो देशको माग हो। म दक्षिण कोरियामा रहँदै गर्दा म पनि यो देश समृद्धि भएको देख्न चाहने एउटा अभियान लिएर फर्केको व्यक्ति हो। 11 वर्ष बितेछ। म आविष्कार रुचाउने स्टुडेन्ट हुँ। हुँदै गर्दा पनि हरेक क्षेत्र चाहिँ each and every single area चाहिँ राजनीतिकसँग सम्बन्धित छ। हामीले बोलेको, उठेको, खाएको, हिँडेको, हरेक कुराहरू राजनीतिसँग सम्बन्ध भएकोले राजनीतिक ठिक नभएको कारणले यो देश अहिलेसम्म पछि परेको होइन भने हामी युरोप, अमेरिका, सिङ्गापुर, कोरियाको उदाहरण दिन्छौँ। हामी सबैभन्दा माथि छौँ, सर्वोच्च शिखर भएको देश नेपालमा छौँ। अनि सबै कुरो चाहिँ हामी पुच्छर भएर अर्काको पछि लाग्नु नपर्नु पर्ने अवस्था हो। अनि हाम्रो रविजीले अहिले उद्घोष गर्दै गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै सारा नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू लगायत विश्वभरबाट डिजिटल सिस्टमले अब चुनावीकरण हुनुपर्छ भन्ने अभियान थालिसक्नु भएछ। अब नेपालको जनता मात्रै होइन, विश्वभरिका कुनै पनि मानिसहरू अब मूर्ख हुँदैनन्। हरेक कुराहरू अब समयमा, सही समयमा, सही ठाउँ र सही व्यक्तिबाट रूपान्तरण आउँछ।
उहाँले दल खोलेको विषयमा चाहिँ तपाईँको के धारणा छ?
उहाँले दल खोल्नु भएर बडो राम्रो गर्नुभयो, किनभने उहाँले अघि भनिसक्नुभयो कसैसँग गएर मिल्दाखेरि उहाँहरूकै म्यान्डेटमा हिँड्नुपर्ने भयो। उहाँको म्यान्डेटसँग मिट नभइसकेपछि उहाँले स्वतन्त्रपूर्वक सबै स्वतन्त्रहरूलाई, विज्ञहरूलाई, दक्षता हासिल गरेका व्यक्तित्वहरूलाई राखेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात गर्छु भन्ने यो विचार नै एकदम महान छ, सही छ, असल छ, ग्रेट छ।
हजुर, तपाईँलाई सबैभन्दा मनपर्ने उहाँको के एउटा कुरा भनिदिनुहोस् न, रवि लामिछानेजी।
पहिलो कुरा त उहाँ यो पार्टीको स्थापना काल हुनुभन्दा अगाडिदेखि नै पीडितहरूको पक्षमा, बेसहाराहरूको पक्षमा, भोइसलेसहरूको पक्षमा अनि भनौँ न उहाँ बोलिरहनु भयो, निरन्तर बोलिरहनु भयो। उहाँले बोलेको धेरै कुराहरू, धेरै प्रोग्रामहरू सुन्यौँ। उहाँले धेरैको उद्धारको काम गर्नुभयो अनि विभिन्न निकायहरूलाई उहाँले भन्नुभयो। तर उहाँले नै अहिले नयाँ प्रकारले सुरुवात गर्नुको पछाडि धेरै कारणहरू छ। त्यसै कारणले गर्दा उहाँले यो पार्टी खोलेर गलत गर्नुभएको छैन। Yes, thank you very much.
हस्,